भने नि छातीमा गोली हान्दियो भने 4 कक्षामा पढ्दा काटेको मेरो हात।
बिहे
तेरो बुढा चित्त बुझेन भने छोडेर आऊ नि त भनी भन्थे। होइन, मेरो त बुढी छ नै एउटा हो। समाइदिन त किन नभ्याउनु, आफू चाहिँ थाकेर फ्याक फ्याक हुन्छ नि। ढुक्क दिएकै मेरो जेठी बुढीले गर्दा मैले त्यस्तो गरेँ हो नि त।
त्यो हातै नभएर हो त चाहियो बुढी
हातै नभएर त हो नि।
जाने।
मैले 7 कक्षा पढ्दा बिहे गरेँ हो। घरको चाहिँले मेरो छ नि,
छवटा बुढीको नाम याद छ? अँ ल पहिलोदेखि लास्टसम्म भन्नु त।
पहिला विमला, त्यस पछाडि पूजा, त्यस पछाडि सीता, अनि त्यस पछाडि अस्मिता थापा, अनि कतिवटा भाइ,
अँ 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 अँ
कतिवटा मैले भने
4वटा।
चारवटा भयो।
कान्छी बुढीको चाहिँ सम्झना भुजेल, अनि त्योभन्दा माथिको चाहिँ के हो भने
अनि
अर्चना पुनेर भन्नु
ल्या
होइन
अहिले चाहिँ गफै दिए जस्तो लाग्यो त्यसो भए त।
होइन, मेरो त बुढी छ नै एउटा हो, साँच्ची हो।
हो साँच्ची।
मलाई जहाँसम्म लागेको छ तिनवटासम्म चाहिँ मलाई थाहा छ।
6वटा नै हो, 6वटा चाहिँ ल्याएको हो होइन।
गाइज मैले केटी नपाएको चाहिँ उहाँले गर्दा हो।
तिनवटा त यहीँ आएको थियो मसँग होइन।
भ्याउने हुन्छ त नि? भ्याउनुहुन्छ?
समाइदिन त किन नभ्याउनु, आफू चाहिँ थाकेर फ्याक फ्याक हुन्छ नि।
हँसाएर आज पनि।
कडा हो सर, कडा। अनि कहाँ पुऱ्याउनु
घर चाहिँ कता कता सबै छवटालाई कता कता राखेको छ नि?
तिनवटाले छोड्यो,
तिनीहरूले छोडिसक्यो?
तिनवटाले छोड्यो।
अँ अँ अँ
जेठी दुबईमा छ, माइली पानीमा, कान्छी घरमा छ।
आइवा।
बेथान्चोक गाउँपालिकामा वडा नम्बर 4 मा सबभन्दा खराब मान्छे म भने। अनि प्रेमबहादुर तिमल सिन्हा गाउँपालिका अध्यक्ष।
अँ
अनि गाउँपालिका अध्यक्षले के भन्यो भने कतिवटा ल्याउन सक्छस् है तँ भने, कतिवटा ल्याउन सक्छ, अझै थपेर ल्याउँछु म भनिदियो।
अँ
बुढो दङ पऱ्यो। अहिले भगवान् अधिकार छ। अब तपाईँकै साइडमा बसेको चाहिँलाई चाहिँ यसो साइडलाई आँखा मार्नु पर्ला के हो भन्ने हो कि मैले त्यो लेखापट्टि गर्नेलाई।
अनि बाउ बिहाको केस लागेको छैन?
तपाईँले बिताउने भयो तर सर
अनि बाउ बिहाको केस लागेको छैन? केस लाग्दैन?
मैले भने नि छातीमा गोली हान्दियो भने बनेपामा 3-4 जना पुलिस पनि दङ पऱ्यो। मैले बोल्दा के हानिदियो छातीमा, मलाई मतलब भएन।
हो
मेरो जेठी बुढीको मात्र बच्चा हो, दुईवटा छ। त्यो दुईवटा बच्चा चाहिँ मैले जसरी पढाएको छ त्यसरी पढाउनुपर्छ, तिमीहरूले जिम्मा लिनुपर्छ। छातीमा गोली हान्थ्यो, मर्न डर छैन मलाई।
फाँसी लगाइदियो होइन,
अँ मारिदियो, मलाई मतलब भयो
त्यस्तो कडा?
सक्नेले गर्छ,
होइन। मेरो धोक्क दिएकै मेरो जेठी बुढीले गर्दा मैले त्यस्तो गरेँ हो नि त।
अँ
गाउँपालिका अध्यक्ष दङ पऱ्यो भनेपछि त
त्यस्तो सोच्नु हुँदैन।
कतिवटा चाहिँ ल्याउन सक्या तैँले भन्न थाल्यो कि।
तपाईँलाई पीडाले कि जेठी बुढीको पीडाले कि रहरले?
जेठी बुढीको पीडाले नि हो नि, जेठी बुढाले मलाई कति रुवायो नि त।
रहरले त होइन,
रहरले त अब एउटा हात छैन, बाते त पऱ्यो नि त। एउटा केटी झुन्डी आयो चाहिँ बोकेर हिँड्नु पऱ्यो, 2 महिना त राख्नु परिहाल्यो।
त्यो हातै नभएर हो त चाहियो बुढी?
हातै नभएर त हो नि। अब 50वटा बाख्रा पालेको छ नि, घाँस काट्ने मान्छे छैन।
हात ए कहाँ त्यो कुरा पो रहेछ।
अनि अब सिद्धिएन त। अनि
हामीले अर्कै बुझिसकेको थियौँ।
ए
होइन, हुन त देब्रे हातले पनि काम चल्छ है फेरि।
मैले 50वटा बाख्रा पाल्दा मेरो वार्षिक कमाइ भनेको 8 लाख रुपियाँ होइन, 3 लाख रुपियाँ 3 लाख रुपियाँ चाहिँ उसले बाख्राले खान्थे, 5 लाख त बस्थ्यो नि त।
बस्नु
मेरो जेठी बुढीले सुहा बनाएन, अनि त्यही भएर त म अनि बाउ लाग्दैन
पहिलो गयो कि
अहिले चाहिँ ठिक हुनुहुन्छ?
पहिल्यै। म अहिले त जहिले पनि बिन्दास जिन्दगी, अब संसार यस्तै रहेछ भनेर हिँड्ने हो।
होइन अनि पहिला
अहिले त एकदम दुर्गम क्षेत्रको केटी ल्याएछ खोटाङको, जहाँ त्यो दुध पनि बेच्न नपाउने ठाउँ, त्यस्तो ल्याएछ। अनि घरमा चाहिँ बस्नै नदिने, ठुलो मोबाइल पनि छुनै नदिने।
ए
तपाईँको भिडियो बनाइदिएको छु नि मैले, हाल्नु
पहिला चाहिँ बाउलाइरहेको छु भन्नुहुन्थ्यो, अहिले चाहिँ ठिक हुनुहुन्छ भने क्या?
म एकचोटि त बाउलाउने बुढी नै छोडेर गइसक्यो, बौलाउँदैन त यार।
अँ ए
बुढी नै अरू ओछ्यानमा भयो मान्छे कोहीले त्यही भन्यो।
अघि दुध खान पाइँदैन भन्थ्यो, अहिले चाहिँ दुध खान पाइन्छ होला नि त।
दुध त कान्छी बुढीको
होइन हौ, मैले गाई भैँसीको भने, बाख्रा त पालेछ भने क्या अरे?
सकेन।
होइन, मैले गाई भैँसीको भने हौ, बाख्रा पालेछ भनेको थियो। अनि
बाख्रा मैले 50वटा भन्दा बढी जहिले नै पालेको थिएँ कि।
अँ
मेरो मैले म्याक्सिमम् 8 लाख कमाएँ भने वर्षको।
अच्छा
अनि अहिले जम्मा 7वटा बाख्रा पालेर बसेको छ। किनभने सबै कुरा म्यानेज गर्न सकिनँ क्या मैले।
ए
अब कान्छी बुढी जेठी बुढीसँग बोल्यो भने पनि छुसु गर्ने कामै गर्न गर्दिनँ। अनि त्यो 7वटा बाख्रा त छोडिदिएपछि पुग्ने। अनि बच्चाहरू फ्री फायरमा मास्टर डिग्री, हातै नचल्ने भइसकेको छ।
ए कसको?
मेरो छोरो
24 घन्टा मोबाइल,
ए
8मा पुगेको छ, सिद्धार्थ वनस्थली पढिरहेको छोरो होइन, 8मा पुगे पढिरहेछ, हातै नचल्ने, यस्तो सिधै गर्न नसक्ने भइसकेको रहेछ।
बाउको नभएर नचल्ने, छोराहरू गेम खेलेर नचल्ने,
हेलो।
गेमले नै त हो नि। अब आमा चाहिँले मोबाइल दियो, त्यो मेन बिग्रिया चाहिँ उसले गर्दा हो।
बच्चाहरू पनि आनन्दले बस्ने नि त।
त्यो कोरोना आयो भनेर अनलाइन क्लासबाट बिग्रियो, मोबाइल त आमा चाहिँले त दियो।
कतिवटा मोबाइल थियो तपाईँसँग?
त्यसकै मात्र 3टा थियो।
छोराको एउटा स्कुलमै छोडेर राखेको छ, मसँग त छवटै कति मोबाइल थियो।
ए
अब सबै बुढीसँग फरक फरक
छवटा बुढीलाई छवटा मोबाइल हो क्या?
किन फोन गरे भने?
फरक फरक पारेर बोल्नु पऱ्यो नि त, थाहा नै नहुने गरी आइडिया त गर्नु पऱ्यो नि त।
अँ कडा हो खतरा।
कडा
कान्छाले सोधे लिनु चाहिँ लिने रे, अब अहिले ल्याइदिउँ कि भोलि ल्याइदिउँ भने अहिले ल्याइदियो भनेको थियो भन्न थियो, अब कान्छाले भोलि ल्याइदिन्छु भनेको थियो।
नभए अब जिन्दगीमा हाँसो नै ठुलो छ कि अब चाहिँ
ठिक हो, रमाइलो गर्नुपर्छ।
होइन। म अब पलेसाले अहिले गेम जित्यो कोरियामा, उसमा मैले त्यो बेला मलाई जिताएको भए त अहिले ऊ एकजनासँग परेर जित्यो, म त 32जनासँग लड्नु पऱ्यो, कहाँ सक्छ त अनि?
अब अहिले टिपेर राख्दा ओइलाइसक्ला फेरि, त्यही त हो नि। के भन्छ के
तपाईँ त गेम जित्ने भन्दा नि
होइन त्यो मात्र होइन, बुढी हुँदा हुँदै पनि
कहिले लग्ने भने कहिले ल्याउने भने
तपाईँ के खेल्थ्यो?
म पाराको पारा खेलाडी, पाराको हो नि त म, तेकान्दो त पारा तेकान्दोको हो नि त खेलाडी म पनि। मलाई त यो रामचन्द्र गुरुले सिकाउने, काठमाडौँमा सिक्न पाएको भए अलिकति।
उनीहरू भोलि बिहानै टिपाउँला तर
अनि जब
यो रामधन भने यहाँको होइन?
रामचन्द्र गुरुकै हुँदै त्रिवेणी
आ बोल्ने भए राम्रोसँग बोल, ह्या हुँ नगर है।
तर मैले नराम्रोसँग गेम हारेर रोएर आएदेखि चाहिँ गेम पनि खेलेन फेरि त्यसपछि।
कुन गेम?
मैले भने नि भोलि
पारा तेकान्दो खेलाडी हो नि त म,
टेक्वान्डो।
अब कहिले टिप्ने हो टिपायो साग भोलि मात्र ल्याउने रे
काठमाडौँ काभ्रे जिल्लामा सेलेक्ट भएको मै त हो नि।
ए
कान्छा। अब के अहिले गएर ल्याउनु पऱ्यो कान्छाले?
दाजु त सिक्न भन्दा पनि अर्कै कुरामा ध्यान दिनु हुँदो रहेछ बढी। अनि
होइन त्यो
के अहिले टिपिदिएर कान्छा खुर्र गएर आउँछ
मैले नबुझेको कुरा कि भोलि ल्याइदिए हुन्छ भन्ने ठाउँमा किन लामो कुरा कि?
महिलाहरूको चाहिँ त्यो चिज चाहिँ आकर्षण मात्र गरिराख्ने रहेछ कि
आफै भन्ला।
अच्छा
भोलि ल्याइदिए हुन्छ
होइन त,
हामी त
भनिसकेपछि किन लामो कुरा चाहियो र भने?
त्यो चाहिँ आकर्षण मात्र गरिरहने कि, खालि त्यसले चाहिँ बोलाइराख्ने कि हामीलाई बोलाइराख्ने कि त्यसले चाहिँ
अच्छा
अलि काहीँ काहीँ काहीँ
हामी त भर्खर भर्खरको मान्छे, थाहा छैन त्यस्तो कुरा। अनि
होइन। भन त हुन त मैले 36 वर्ष भयो सिधै कुरो ढाँटेर के कुरो होइन, तर म चाहिँ
ए अनि हामी भर्खर 22-23 वर्षको मान्छेलाई के थाहा हुन्छ।
36 वर्ष भयो मैले, म त फेरि हिरो बाराले बोल्दिनँ कि फोटो लाएर बुढी ल्याउने भने म बाह्र फोटो लाएर र त्यो यतिसम्म मात्र लुगा लाएर गएर केटी ल्याइदिएँ मैले डाँडपारीबाट, 3-4 जनालाई बिहे गरिदियो।
तपाईँसँग तपाईँले
मैले 7 कक्षा पढ्दा बिहे गरेँ हो।
जाने पट्याउने अनिखेर कुरा गर्ने भइहाल्ने क्या।
तर तपाईँ कलेज पढ्दाखेरि बिहे गरिसक्यो र?
सात
बच्चै
सात कक्षा
क्लासमै बिहे अरे अब
बुढी कलेज पढिरहेको थियो, छोरो दुईमा कि काठमाडौँमा पढिरहेको थियो,
ए सारा संसार भइसक्यो रहेछ।
7 कक्षा पढ्दा बिहे गरेँ भने हात काटेर 6 वर्ष चाहिँ पढाइ छोड्यो मैले, मिसिनले काटेको नि त, 6 वर्ष पढाइ छोड्यो।
के भएर हात काटे?
तर पनि कहाँ मिसिनले काटेको नि, पिठो बेल्ने मिलले काटेको नि, मेरो हातै काटेको 26 वर्ष भइसक्यो,
मतलब पहिलादेखि नै त्यस्तै भन्दा नि त्यो घाँस काट्ने मिसिनले? ए च्यापेको। ए
त्यहीँ छिनेको मेरो हात। अनि छिन्दा यसरी समाउँदा त
तपाईँ 35 वर्षको हुनुभयो अरे, 36 वर्ष हुनुभयो अरे, अनिखेर हात ए 10 वर्षको हुँदा 7 कक्षामा पढ्दाखेरि भनेपछि बिहे।
36 वर्ष, 10 वर्षको मेरो काटेको नि, 10 वर्ष 4 कक्षामा पढ्दा काटेको मेरो हात।
ए
अनि मैले 6 वर्ष छोडेर 18 वर्षमा एसएलसी पास गरेँ यार।
7 कक्षामा पढ्दाखेरि चाहिँ बिहे गरेको।
ए ल
म र उहाँ एउटै कलेज पढ्यो भने पहिला होइन?
त्यही जग्गामा होइन, त्यही जग्गामा फेरि सबभन्दा राम्रो विद्यार्थी नै म अम्बुको लागि,
सँगै पढ्यो यो मान्छे र उहाँ दाजु।
अम्बु भवानीलाई सबभन्दा राम्रो विद्यार्थी म हो। किनभने इमान्दारी देखाउन जान्ने के, पढाइमा त के हुनु, इमान्दारी देखाउन जान्ने।
इमान्दार भन्दा पनि तपाईँ डेडिकेसन चाहिँ खत्रै गर्नुहुँदो रहेछ।
अब म 6 जना केटीको बिचमा बसेर पढ्ने, अरू मेरो साथी दिपेन्द्र कार्की मेगा ब्याङ्कको हाकिम छ अहिले, उसमा तराईतिर काम छ।
अँ होइन पढाइको कुरा गरेँ होइन मैले, डेडिकेसन चाहिँ खत्रै रहेछ तपाईँको।
होइन मैले त के पनि भन्थेँ भने तेरो बुढा चित्त बुझेन भने छोडेर आऊ नि त भनी भन्थेँ एकजनालाई त।
आइवा
3 जना फोक्कड म कोठामा बसेँ, एकजनाको त बिजोग पाराले छोड्यो यार, त्यत्रो राम्रो ऊ थियो घर परिवार कहाँ त्यो 2 महिनासम्म मसँग बस्छ नि जिउमा त्यो सुतुक छैन मैले त्यसलाई।
अनि तपाईँले चाहिँ राख्नुभयो त्यसलाई?
तर उसले दाईका दाई भन्थेँ,
ए
ए
त्यस एउटा छोरी थियो त्यसको,
दाइ भन्छ छोड्नु
टार्गेट चाहिँ के थियो त तपाईँको? टार्गेट चाहिँ के थियो तपाईँको?
मेरो त्योसँगको त्यस्तो केही पनि थिएन।
अँ अँ ए
उसलाई जाँगिर लगाइदिनु पर्ने, खालि जाँगिर मात्र खोज्ने
ए भने बेला बेला इमान्दार पनि हुनुहुन्छ तपाईँ।
होइन, त्यसलाई छोदै छोएन मैले लाइफमा।
ए ठिक छ ठिक छ।
तर फेरि मलाई सोसल मिडियाको कुरा गरेर जस्तो सेक्सुअल प्रब्लम चाहिँ मलाई धेरै नै चाहिन्छ कसम।
हो।
ए
अझै पनि 16 वर्षको मै हो भन्ने केटीले आए पनि पाउँदैन।
ए
मसँग एकचोटि बोल्नु मात्र पर्छ, नम्बर चाहिँ चाहियो, भोलिपल्ट त्यो घरको परिवार बाबाआमा नै म दिमाग ठिक भएन भनेर हिँडिदिन्छ कसम।
पाइयो ल, त्यस्तो च्यालेन्ज हो ल, खुल्ला च्यालेन्ज है।
त्यसरी चाहिँ बोल्दिनँ, ए त्यसरी बोल्दिनँ।
भने जस्तो मान्छे आए पनि जस नम्बर सम्बर पायो भने चाहिँ तपाईँले पठाइदिनुहुन्छ।
बोकाटी बुढा होइन यो,